फराकोन्ठो रोबोसिया रेमेनिया क्रोजहिरा रेजिग्रिभियो रिमेनिया क्रोजहिरा। हरेक अन्धकारको शक्ति, डिमोनिक एट्याकहरूलाई म डाँड्दछु येशूको नाममा। हरेक बिमारीहरूलाई म डाँड्दछु येशूको नाममा। तपाईँको जीवनबाट निस्केर जाउन् हरेक बिमारीहरू। कुनै पनि ठाउँ छैन बिमारीलाई, कुनै पनि ठाउँ छैन शरीरमा, बडीमा कुनै पनि ठाउँ छैन, कुनै पनि अन्धकारको शक्तिलाई ठाउँ छैन येशूको नाउँमा। लुसे इला फ्राहिला क्रोसमेनिया क्रिएस फेराठो इम्प्राहिला हिला कोसमेनिया एम्प्राही एला होसा इना क्रोसफा रेमेनिया क्रोस हिरा बासिङ। सबैले भन, जे परमेश्वरबाट होइन त्यो मेरो जीवनबाट निस्केर गइहाल, निस्केर गइहाल, निस्केर गइहाल येशूको नाउँमा, येशूको नाउँमा। सबैले घोषणा गरौँ, ओ जे परमेश्वरबाट होइन मेरो जीवनबाट निस्केर जा, मेरो जीवनबाट निस्केर जा, मेरो जीवनबाट निस्केर जा येशूको नाउँमा। म हुकुम गर्दछु, म हुकुम गर्दछु, म तँलाई आज्ञा दिन्छु, आज्ञा दिन्छु येशूको नाउँमा, येशूको नाउँमा, इन जिजस नेम, येशूको नाउँमा। मेरो जीवनबाट जे परमेश्वरबाटको होइन त्यो प्रत्येक कुराहरू निस्केर जा येशूको नाउँमा, येशूको नाउँमा। कुनै पनि दुष्ट आत्मालाई, कुनै पनि अन्धकारको शक्तिलाई, कुनै पनि बिमारीलाई मेरो शरीरमा एन्ट्री छैन, एन्ट्री छैन येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। त मेरो हिस्सा होइनस्, त मेरो हिस्सा होइनस्। म चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निज प्रजा हुँ। म चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निज प्रजा हुँ। म चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निज प्रजा हुँ। परमेश्वरले मलाई चुन्नुभएको छ, चुन्नुभएको छ येशूको नाउँमा, येशूको नाउँमा। म राजकीय परिवारको एक हिस्सा हुँ, म राजकीय परिवारको एक हिस्सा हुँ। त्यसैले दुष्ट आत्मा, अन्धकारको शक्ति र बिमारीहरूलाई मेरो शरीरमा कुनै अधिकार छैन, कुनै अधिकार छैन। म कुनै अधिकार दिँदिनँ येशूको नाउँमा, येशूको नाउँमा। धन्यवाद येशू, तपाईँको महान उपस्थितिको निम्ति, तपाईँको चङ्गाई र छुटकाराको निम्ति, येशूको नाउँमा। आमेन, आमेन। हुन्छ, हामी यता यता बस्दिनँ, यहाँ खाली नराख्नु है, यता यता बस्दिनँ, ल यता बस्दिनँ, यता यस्तै सर्लक यसरी बस्दिनँ त, यसरी तपाईँलाई सजिलो हुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी जतिजना छौँ है, हामी वचनको भागमा आइपुगेका छौँ। हालेलुया। अनि यता फर्केर बसिदिनुहोस् भनेको, यसरी यो लाइनमा। हालेलुया। सबैले भन्नु हालेलुया। हुन्छ, हामी केही वचनहरू सुन्नेछौँ। Glory to Jesus. सबैजनालाई स्वागत छ है। अगाडि अगाडि बसिदिनुहोस्, खाली नराख्नु, टक्क लगाएर। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हामी बढ्दैछौँ, बुझ्दै हुनुहुन्छ? बढ्दैछौँ हामी। यो प्रोफेसी हो। आमेन। बढ्दैछौँ हामी, हामी बढ्नेछौँ। विश्वास गर्नुहुन्छ? खै आमेन नै भन्नु भएन त। आमेन भन्नुहोस् न, आमेन। हालेलुया। हामी बढ्दैछौँ, बुझ्दै हुनुहुन्छ? आउने दिनमा हामी धेरै बढ्नेछौँ, बुझ्दै हुनुहुन्छ? धेरै बढ्नेछौँ। किन? यहाँ सुनौँ, जब मानिसले आफैले बल र शक्तिले मण्डली इस्टाब्लिस गर्यो भने त्यो मण्डली बढ्दैन, बुझ्दै हुनुहुन्छ? तर परमेश्वरको योजनाले जुन मण्डली खडा हुन्छ त्यो मण्डली खाली हुँदैन, बुझ्दै हुनुहुन्छ? खाली हुँदैन, किनकि परमेश्वरले मण्डली बढाउनुहुन्छ। आमेन। बढाउनुहुन्छ। यो लास्ट डेजमा त झन् धेरै परमेश्वरले, हामीले चिन्ता लिनु पर्, मलाई कुनै पनि चिन्ता छैन, तपाईँलाई थाहा छ? 1% पनि चिन्ता, हाम्रो दिल होइन, सजना दिलले धेरै चिन्ता लिनुहुन्छ, मलाई 1% पनि चिन्ता लाग्दैन, बुझ्दै हुन्छ? मेरो काम मैले बेस्ट गर्ने हो, बुझ्दै हुन्छ? मेरो काम के हो? मैले बेस्ट गर्ने हो। मैले सूचना दिने काम हो, होइन? ल्याउने काम परमेश्वरको हो। आमेन, आमेन। हामीले सूचना दिने काम हो।
बुझ्दै हुनुहुन्छ? सूचना दिने काम, हामीले तान्ने काम होइन, हाम्रो काम तान्ने काम होइन, हामीले सूचना दिने काम हो। आमेन, आमेन। सूचना दिने काम, हामीले बताउने काम हो, यहाँ खुल्यो भन्ने काम हो। तर परमेश्वरले के गर्नुहुन्छ? आस्ते आस्ते मान्छेहरू ल्याइ पठाउनुहुन्छ। आमेन, आमेन। त्यही भएर चिन्ता लिनुपर्ने आवश्यक छैन। बुझ्दै हुनुहुन्छ? चिन्ता लिनुपर्ने आवश्यक छैन। जुन थोरैबाट बढ्दै जान्छ नि, त्यो कहिले पनि लोड्दैन। बुझ्दै हुन्छ? एक्कासी हामीले धेरै खोज्यौँ भने जब होइन सेवकाईलाई अगाडि बढाउँदै जाँदा बढाउँदै जाँदा बढाउँदै जाँदाखेरि के हुन्छ? मानिस थोरै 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 हुँदै जान्छ। बुझ्दै हुन्छ? थोरैबाट धेरै हुनु राम्रो, धेरैबाट थोरै थोरै हुँदै जानु नराम्रो। बुझ्दै हुन्छ? अनि परमेश्वरले थोरैबाट एक सिक्का लौ, फेथफुल भयो, ल दुई सिक्का लौ, दुई सिक्कामा पनि फेथफुल भयो, पाँच सिक्का लौ, पाँच सिक्कामा पनि तिमी फेथफुल भयो, जो फेथफुल भएको छैन ल त्यसको सिक्का पनि लौ भनेर परमेश्वरले आशिष के गर्नुहुन्छ? खनाउनुहुन्छ। आमेन, आमेन। खनाउनुहुन्छ। त्यही भएर हाम्रो बल र शक्तिमा केही पनि हुँदैन। बुझ्दै हुनुहुन्छ? बल लगाएर शक्ति लगाएर केही हुनेवाला छैन। पवित्र आत्मामा छोडिदिने हो। बुझ्दै हुनुहुन्छ? यहाँ सुनौ, परमेश्वरले हामीलाई आत्मा, प्राण, शरीरमा बनाउनु भयो। शरीर, प्राण, आत्मामा होइन। बुझ्दै हुनुहुन्छ? शरीर, प्राण, आत्मामा हामीलाई बनाउनु भएको होइन। हामीलाई आत्मा, प्राण अनि शरीरमा बनाउनु भएको। यहाँ सुन्नु, जबसम्म प्राण चाहिँ आत्माको अधीनमा आउँदैन नि र आत्मा चाहिँ परमेश्वरको आत्माको अधीनमा आएन भने होइन, हामीले आशिष पाउँदैन। आशिष मात्र होइन, हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ। आत्मिक लेभलमा हामी अगाडि बढ्न सक्दैनौँ। बुझ्दै हुन्छ? बुझ्नुभयो? जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई परमेश्वरले माटोद्वारा बनाउनु भयो। बुझ्दै हुन्छ? माटोद्वारा बनाउनु भयो, त्यो शरीर थियो, हो, त्यो शरीर थियो। त्यसभित्र परमेश्वरले ट्रान्सफर गर्नुभयो आफ्नो प्राण, होइन, प्राण अनि आफ्नो आत्मा। बुझ्दै हुनुहुन्छ? आत्मा भनेको आदम र हब्बा, आदम र आदमलाई पूर्ण रूपमा बनाइसकिसकेपछि होइन, आदम चाहिँ शरीर थिएनन्, आत्मा थिए। बुझ्दै हुनुहुन्छ? आत्मा थिए। शरीर तेस्रो भाग हो। बुझ्दै हुनुहुन्छ? आत्मा चाहिँ पहिलो भाग हो। अहिले मानिसहरूको शरीर चाहिँ राजा भएको छ, हो, शरीर चाहिँ राजा भएको छ, आत्मा शरीरको अधीनमा छ। वास्तवमा शरीर चाहिँ आत्माको अधीनमा हुनुपर्ने हो। बुझ्दै हुनुहुन्छ? आत्माको अधीनमा हुनुपर्ने हो। त्यही भएर धेरै जसो व्यक्तिहरूले शारीरिकको कामलाई पुरा गर्न खोज्छ। बुझ्दै हुनुहुन्छ? तर आफैलाई आत्मामा समर्पण गर्दैन। प्रभु येशूले आफैले आफैलाई आत्मामा समर्पण गर्नुभयो। लैजानुहोस् पवित्र आत्मा, उजाड स्थानमा लैजानुभयो। हो, पवित्र आत्मा जब आउनुभयो, उचालेर उजाड स्थानमा लैजानुभयो। त्यो समर्पण थियो प्रभु येशूको। बुझ्दै हुनुहुन्छ? समर्पण थियो। अनि उहाँले कहिले पनि प्राण र होइन शरीरको बलमा उहाँले काम गर्नु भएन, जहिले पनि काम गर्नुभयो आत्माको बलमा। आमेन, आत्माको बलमा। त्यही भएर उहाँले आफ्नो सेवकाईलाई पुरा गर्नुभयो। बुझ्दै हुनुहुन्छ? सेवकाईलाई पुरा गर्नुभयो। उहाँले सेवकाई गर्दाखेरि एकजना पनि बचाउनु भएन, तर बिउ छरेर जानुभयो। आमेन, आमेन। बिउ छरेर जानुभयो। आज म तपाईँलाई तीन प्रकारको सुसमाचार जुन बाइबलले उल्लेख गर्छ त्यसको विषयमा म बताउनेछु। तीन प्रकारको सुसमाचार हामीले सुन्दै आयौँ, एउटै सुसमाचार हो, येशूको सुसमाचार, येशूको सुसमाचार, येशूको सुसमाचार, होइन? केवल येशूको सुसमाचार मात्र हामीले सुनेका छौँ। असल सुसमाचार, येशू जन्मिनु भयो त्यो सुसमाचार होइन, येशूले हामीलाई बचाउनको निम्ति आफ्नो प्राण दिनुभयो त्यही सुसमाचार हामीले सुन्दै आयौँ। तर अर्को पनि सुसमाचार छ जुन लास्ट डेजमा परमेश्वरले पुरा गर्नुहुन्छ, यी अन्तिम दिनमा परमेश्वरले पुरा गर्नुहुन्छ। तर बाइबलमा तीन प्रकारको सुसमाचार तपाईँलाई थाहा छ? कसैलाई तीन प्रकारको सुसमाचार थाहा छ? थाहा छैन? बाइबलमा पाउनु भएको छैन? पढ्नुभयो तर पाउनु भएन र ख्याल गर्नु भएन। आमेन, ख्याल गर्नु भएन। तीन प्रकारको सुसमाचारको विषयमा पहिलो सुसमाचार के हो तपाईँलाई थाहा छ? कसले भन्नुहुन्छ? भन्नुहोस् त। पहिलो सुसमाचार, पहिलो सुसमाचार थाहा छ? थाहा छैन तपाईँलाई? पहिलोचोटि सुसमाचार कसले सुनायो? पहिलो सुसमाचार हो पश्चातापको सुसमाचार।
पहिलो सुसमाचार पश्चातापको सुसमाचार, जसलाई चाहिँ बप्तिस्मा दिने यूहन्नाले पनि प्रचार गरे र येशूले पनि प्रचार गर्नुभयो। बुझ्दै हुनुहुन्छ? तपाईँले मत्ती 3:2, मत्ती 4:17, मर्कुस 1:15 मा तपाईँले पाउनुहुन्छ। मत्ती 3:2 हैन, मत्ती 3:2 पहिला हामी हेरौँ। मत्ती 3:2 बप्तिस्मा दिने यूहन्नाले के भन्छन्? यसलाई यो पश्चातापको सुसमाचार हो। पश्चाताप गर र सुसमाचारमा के गर? विश्वास गर भनेको छ हैन। मत्ती 3:2 पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइसकेको छ हैन। पश्चाताप गर, स्वर्गको राज्य के गरेको छ? नजिक आइसकेको छ। पश्चाताप गर। यो एउटा के थियो? सुसमाचार थियो जुन यूहन्नाले प्रचार गरे। सरी, बप्तिस्मा दिने यूहन्नाले प्रचार गरे। बुझ्दै हुन्छ? सुसमाचार। पश्चाताप गर। पश्चातापको के हो? सबैले भन, पश्चातापको सुसमाचार। यो सुसमाचारले के भन्दैछ भन्दाखेरि तिमीले आफ्नो पापलाई के गर? स्वीकार गर भन्दैछ। किन? यहाँ सुन्नु, पाप स्वीकार गर्नु भनेको परमेश्वरको राज्यलाई आफूभित्र ल्याउनु हो। बुझ्दै हुन्छ? सबैले भन्नु त, पाप स्वीकार गर्नु भनेको परमेश्वरको राज्यलाई आफूभित्र ल्याउनु हो। आफूभित्र ल्याउनु वा आफूभित्र आउन दिनु। जबसम्म मानिसले आफ्नो पाप स्वीकार गर्दैन, परमेश्वरको राज्य बास गर्दैन। बुझ्दै हुनुहुन्छ? हामीभित्र जबसम्म हैन हामी पश्चाताप गरेरै आएको छौँ। त्यही भएर सुरुमै तपाईँले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ आफ्नो पापको लागि। प्रभुलाई ग्रहण गर्दाखेरि हो, ग्रहण गर्दाखेरि, विश्वास गर्दाखेरि। त्यो भनेको के हो? प्रभु येशूलाई तपाईँले ठाउँ दिनुभयो। प्रभु येशूलाई मात्र होइन, स्वर्गको राज्यलाई समेत तपाईँले आफूभित्र के गर्नुभयो? ठाउँ दिनुभयो। आमेन। ठाउँ दिनुभयो पाप स्वीकार गरेर। बुझ्नुहुन्छ? पाप स्वीकार गरेर। अनि जब परमेश्वरको राज्य तपाईँ भित्र आउँछ अनि बल्ल त्यसले के गर्छ? तपाईँलाई निको पार्न सुरु गर्छ। आमेन। निको पार्न सुरु। त्यही भएर कतिपय व्यक्तिहरू निको नहुनुको कारण के हो भन्दाखेरि तिनीहरूले पाप स्वीकार गरेको छैन र परमेश्वरको राज्यलाई आफूभित्र आउन दिएका छैनन्। बुझ्नुहुन्छ? राज्य आउनु भनेको के हो? यसले के गर्छ? यसले तपाईँलाई निको पार्छ। बुझ्दै हुनुहुन्छ? यसले तपाईँलाई क्षमा गर्छ। आमेन। दुष्ट आत्माहरूबाट तपाईँलाई के गर्छ? छुटकारा दिन्छ। अनि तपाईँले अरूलाई के गर्न थाल्नुहुन्छ? क्षमा दिन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? प्रभु येशूले भन्नुभयो तिम्रो पाप क्षमा भइसके हैन। सदुकी फरिसीहरूले गाली गर्छन् येशूलाई, गाली गर्छन्, को हो तिमी क्षमा दिन को हो? परमेश्वरले बाहेक कसैले क्षमा दिन सक्दैन हैन। तर प्रभु येशूले के भन्नुहुन्छ? पृथ्वीमा हैन, पृथ्वीमा मानिसको पुत्रलाई क्षमा दिने अधिकार छ भन्नुहुन्छ हैन। क्षमा दिने अधिकार छ। अनि त्यसैसँग जोडेर भन्नुहुन्छ हैन, क्षमा दिनु भन्नु राम्रो हो कि आफ्नो बिस्तारा उठाउ र हिँड भन्नु राम्रो भनेर निको हुने कुरासँग के गर्नुहुन्छ? जोड्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? निको हुने कुरासँग के गर्नुहुन्छ? जोड्नुहुन्छ आफ्नो शब्दलाई। भनेपछि जब हामी क्षमा दिन थाल्छौँ, हामी आफै पनि निको हुन्छौँ र अरूलाई पनि निको पार्छौँ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको राज्य नआएसम्म हामीले अरूलाई क्षमा दिन सक्दैनौँ। परमेश्वरको राज्य आउनको निम्ति हामीले आफ्नो पापलाई स्वीकार गर्न आवश्यक छ। अनि जब परमेश्वरको राज्य आउँछ, तपाईँलाई निको पार्छ, तपाईँलाई छुटकारा दिन्छ, तपाईँलाई क्षमा पनि गर्छ र तपाईँले अरूलाई क्षमा पनि गर्न सक्नुहुन्छ। अनि प्रेम तपाईँभित्र के हुन्छ? प्रकट हुन सुरु गर्छ। आमेन। प्रेम प्रकट हुन सुरु गर्छ। हालेलुया। यो चाहिँ पहिलो सुसमाचार थियो जुन यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले प्रचार गरे। येशू आफैले पनि प्रचार गर्नुभएको छ। मत्ती 4:17 हैन, मत्ती 4:17 मा त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर। प्रभुले के भन्दै हुनुहुन्छ? स्वर्गको राज्यलाई ग्रहण गर्नको निम्ति तिमीले पश्चाताप गर्नुपर्छ है, किनकि तिमी भित्र स्वर्गको राज्य आउनुपर्छ। जब स्वर्गको राज्य आउँछ हैन, तिमी परिवर्तन हुन्छौ, तिमी निको हुन्छौ भनेको, तिमीले छुटकारा पाउँछौ। यो एउटा अद्भुत सुसमाचार थियो। बुझ्नुहुन्छ? हामीले यति मात्र पढ्छौँ हैन, तर वास्तवमा यसको रहस्य हामीलाई थाहा छैन हैन। तपाईँले मर्कुस हैन 1:15 हैन, मर्कुस 1:15 हेर्नुहोस् त के भनेको छ मर्कुस 1:15 मा। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। पश्चाताप गर र सुसमाचारमा के गर? विश्वास गर। पश्चाताप गर, यो सुसमाचार हो। यो सुसमाचार पश्चाताप गर्ने हैन, पश्चाताप गर भन्नु पनि एउटा के हो? सुसमाचार हो। किनकि जसले पश्चाताप गर्छ त्यसको जीवनमा परमेश्वरको राज्य प्रकट हुन्छ। आमेन, प्रकट हुन्छ। यही कुरा प्रभु येशूले र यूहन्नाले बताउन खोज्दै थिए मानिसहरूलाई। आमेन, बताउन खोज्दै थिए। त्यही भएर कतिपय व्यक्तिहरूले पश्चाताप गर्दै फर्किए, पश्चाताप गर्दै फर्किए, बप्तिस्मा लिए। आमेन। दोस्रो हो येशूको सुसमाचार। सबैले भने येशूको सुसमाचार। दोस्रो सुसमाचार हो येशूको सुसमाचार, जसलाई तपाईले हैन येशूको विषयमा घोषणा गर्ने सुसमाचार पनि भन्न सक्नुहुन्छ वा जीवन दिने सुसमाचार पनि भन्न सक्नुहुन्छ। जीवन दिने सुसमाचार हैन। प्रभु येशू स्वर्गलाई छोडेर पृथ्वीमा हैन हामीलाई जीवन दिनलाई आउनुभयो। आमेन, जीवन दिनलाई आउनुभयो। त्यसैले यो जीवन दिने सुसमाचार पनि हो। तपाईले पाउनुहुन्छ मर्कुस 16:15-18 मा हैन, अनि पहिलो कोरिन्थी 1:21-22 मा तपाईले पाउनुहुन्छ, रोमी 1:16-17 मा तपाईले पाउनुहुन्छ। हामी पढौँ पहिला पहिलो कोरिन्थी 1:21-22 पढौँ। पहिलो कोरिन्थी 1:21-22। पहिलो कोरिन्थी, ध्यानसित सुन्नुहोस् है। पहिलो कोरिन्थी 1:21-22। संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनुभयो। हैन, बचाउनको निम्ति भनेको अनन्त जीवन दिनलाई बुद्धि हुन्छ बचाउन। आमेन। पावल आफैले पनि घोषणा गर्छन्। 22, किनकि यहूदीहरू चिन्ह माग्छन् र ग्रीकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रीष्टलाई प्रचार गर्दछौँ। आमेन, आमेन। ख्रीष्टलाई प्रचार जो यहूदीहरूको निम्ति बाधा र अन्य जातिहरूको निम्ति मूर्खता हो भनेको छ। त्यही भएर कतिपय व्यक्तिहरूलाई मूर्खता लाग्छ यो सुसमाचार प्रचार गर्दै गर्दाखेरि, येशूको प्रचार गर्दै गर्दाखेरि। येशू चाहिँ तिम्रो निम्ति आउनुभयो, तिम्रो निम्ति मर्नुभयो हैन, क्रुसमा टाँगिनुभयो, तिमीलाई जीवन दिनलाई तेस्रो दिनमा जीवित हुनुभयो भनेर प्रचार गर्दै गर्दाखेरि कतिपय व्यक्तिहरूको निम्ति के हुन्छ? यो मूर्खता हुन्छ, मूर्खता हुन्छ। यो ख्रीष्टको प्रचार हो जुन चेलाहरूले पनि पुरा गरे। आमेन। चेलाहरूले प्रचार गरे। अनि यो सुसमाचारले के गर्छ? तपाईको जीवन, हैन, अनन्त जीवन तपाईको जीवनमा लिएर आउँछ। स्वर्गको अनन्त जीवन, बुझ्दै हुनुहुन्छ? अनन्त जीवन लिएर आउँछ, तपाईलाई परमेश्वरको सन्तान बनाउँछ। बुझ्दै हुनुहुन्छ? सन्तान बनाउँछ। सन्तान मात्र होइन, यसले अधिकार पनि लिएर आउँछ। बुझ्दै हुनुहुन्छ? अधिकार लिएर आउँछ। तपाईले मर्कुसमा पाउन सक्नुहुन्छ, मर्कुस 16:15-18 मा अधिकारको विषयमा छ त्यहाँ। बुझ्दै हुनुहुन्छ? अधिकारको विषयमा पढौँ मर्कुस 16:15-18। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। यो चाहिँ अधिकार हो। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, हैन, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यो अधिकार हो। आमेन। अधिकार हो। हालेलुया। अनन्त जीवन लिएर आउँछ, हैन, परमेश्वरको सन्तान बनाउँछ। तपाईले यूहन्नाको पुस्तकमा पाउनुहुन्छ।
यूहन्ना 1:12 हैन, 1:12 पाउनुहुन्छ तपाईँले, तपाईँलाई सन्तान बनाउँछ अनि अर्को अधिकार लिएर आउँछ। अनि यो सुसमाचारमा तपाईँ प्रभु येशूसँग एक हुन थाल्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? प्रभु येशूलाई बल्ल तपाईँले बुझ्न सक्नुहुन्छ, बुझ्न थाल्नुहुन्छ प्रभु येशू को हो भन्ने विषयमा, किन आउनुभयो भन्ने विषयमा, के मेरो निम्ति के कुरा गर्नुभयो भन्ने विषयमा तपाईँले बुझ्न सक्नुहुन्छ यो सुसमाचारमा। आमेन। अनि तपाईँले ख्रीष्टलाई आफ्नो हृदयमा के गर्न थाल्नुहुन्छ? हुर्काउन थाल्नुहुन्छ वा हुर्किन दिनुहुन्छ ख्रीष्टलाई। आमेन, आमेन। अनि यो सुसमाचारले तपाईँलाई धर्मी ठहराउँछ, तपाईँलाई पवित्र ठहराउँछ। बुझ्दै हुनुहुन्छ? यो सुसमाचारले रोमीको पुस्तकमा छ, रोमी 3:24 होला सायद, हैन, तपाईँलाई धर्मी ठहराउँछ। अनि यो सुसमाचारले तपाईँलाई पवित्र पनि पार्छ, तपाईँलाई धुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई धुन्छ। आमेन। अनि यो सुसमाचारमा तपाईँ प्रभु येशूको चोट र उहाँको रगतसँग सहभागी हुनुहुन्छ। अब एक हुन थाल्नुहुन्छ प्रभु येशूसँग। बुझ्दै हुनुहुन्छ? यो सुसमाचारले तपाईँलाई प्रभु येशूको चोट र उहाँको रगतसँग एक बनाउँछ। अनि यो सुसमाचारमा तपाईँ पूर्ण रूपमा प्रेमले भरिन थाल्नुहुन्छ, पवित्र आत्माले भरिन थाल्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? भरिन थाल्नुहुन्छ। पवित्र आत्माको अभिषेक र सामर्थ्य तपाईँले महसुस गर्नुहुन्छ, हैन, प्रेरित 1:8 अनुसार। अनि यो सुसमाचार चाहिँ केसँग सम्बन्धित छ? क्रुससँग। आमेन, आमेन। क्रुससँग, कि क्रुसमा को व्यक्ति गयो, को निर्दोष व्यक्ति गयो, हैन, मेरो निम्ति के गर्यो त्यो व्यक्तिले भन्ने विषयमा देखाउँछ। हाम्रो पापहरू बोकेको चिन्हलाई देखाउँछ क्रुसमा। यसले क्रुस, हैन, यो सुसमाचार क्रुससँग पनि सम्बन्धित छ। अनि यो एउटा महान प्रेमको सुसमाचार पनि हो। आमेन। कि ख्रीष्टले हामीलाई अनन्त प्रेम गर्नुहुन्छ। आमेन। ख्रीष्टले हामीलाई अनन्त प्रेम गर्नुहुन्छ भन्ने सन्देश पनि हो। बुझ्दै हुनुहुन्छ? यो पावरफुल छ, शक्तिशाली छ यो सुसमाचार। अनि अहिलेसम्म यही सुसमाचार प्रचार गरिएको छ। बुझ्दै हुनुहुन्छ? यही सुसमाचार प्रचार गरिएको छ। जब येशू क्रुसमा टाँगिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो, यही सुसमाचार प्रचार गर्दै आइएको छ। अबको अन्तिमको सुसमाचार चाहिँ, हैन, जसलाई चाहिँ महिमाको सुसमाचार भन्छ। महिमाको सुसमाचार तेस्रोमा हो, महिमाको सुसमाचार। अब हामी महिमाभित्र प्रवेश गर्दैछौँ। आमेन। महिमाभित्र। अब परमेश्वर पिताको सुसमाचार। बुझ्दै हुनुहुन्छ? हामीले पश्चातापको सुसमाचार पनि सुन्यौँ, हैन, पश्चाताप गऱ्यौँ, फर्क्यौँ, येशूको सुसमाचार सुन्यौँ, येशूसँग घनिष्ठ भएर हिँड्न थाल्यौँ, येशूलाई बुझ्यौँ, उहाँको रगत र, हैन, उहाँको शरीरसँग हामी सहभागी भयौँ। अब हो महिमामय सुसमाचार। महिमामय सुसमाचार, महिमाको सुसमाचार भनिन्छ। दोस्रो कोरिन्थी 4:4, दोस्रो कोरिन्थी 4:4, जसलाई पिताको राज्यको सुसमाचार पनि भनिन्छ। बुझ्नुहुन्छ? पिताको राज्यको सुसमाचार। अब अन्तिम दिनमा परमेश्वरले, हैन, पिताले स्वयं राज्य गर्नुहुन्छ पृथ्वीमा। अहिलेसम्म पवित्र आत्मा र येशूले काम गर्दै हुनुहुन्छ। अबको लास्ट डेजमा येशू आराम गर्नुहुन्छ र पिताले आफ्नो काम सुरु गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि पिताले जब काम गर्नुहुन्छ, फेरि आत्मा खनाइनेछ, फेरि आत्मा खनाउनुहुन्छ उहाँले, जसलाई सेभेन स्पिरिट अफ गड भनिन्छ। सात आत्माको उल्लेख गरिएको छ। बुझ्दै हुनुहुन्छ? जब पिताले काम गर्नुहुन्छ पृथ्वीमा, हैन, उहाँले सात आत्मा खनाउनुहुन्छ जो सिंहासनको अगाडि उभिन्छन्। सात आत्मा, सात प्रकारको मेनिफेस्टेसन, हैन, वा प्रकटीकरण हाम्रो जीवनमा हुन्छ। पहिलो कोरिन्थी, सरी, दोस्रो कोरिन्थी 4:4, हैन, महिमामय सुसमाचारको विषयमा हेरौँ। हालेलुया। दोस्रो कोरिन्थी 4:4 म पढिदिनेछु। तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ भनेको छ। हेर्नुहोस् त, महिमाको सुसमाचार आउँदैछ। बुझ्दै हुन्छ, महिमाको सुसमाचार प्रकट हुँदैछ। महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर। लास्ट डेजमा सबैभन्दा धेरै काम गर्ने दुष्ट आत्माहरू हुन्छ। बुझ्दै हुन्छ, दुष्ट आत्माहरू। अब दुष्ट आत्माहरू नरकबाट पनि छोडिन्छ, जहाँ बन्द गरेर राखिएको छ नि अतल कुण्डमा, अतल कुण्डबाट पनि छोडिनेछ अन्तिम दिनमा। अनि तिनीहरूले जोरदारसँग के गर्नेछन्? पृथ्वीमा काम गर्नेछन्। बुझ्दै हुन्छ, यो महिमालाई रोक्नको निम्ति। महिमाको सुसमाचार, सबैले भन्नु त, महिमाको सुसमाचार, महिमाको सुसमाचार, महिमाको सुसमाचार। अनि यो सुसमाचारमा के हुन्छ? गवाही हुन्छ। सबैभन्दा धेरै गवाही हुन्छ। महिमाको सुसमाचार हैन प्रचार गर्दै गर्दाखेरि मानिसले गवाही पाउँछ, गवाही पाउन सुरु गर्छ। बुझ्दै हुन्छ, ऊ एउटा गवाही बन्छ। आमेन, आमेन। तपाईँले पढ्नु प्रकाश 14:7, प्रकाश 14:7, प्रकाश 14:7। यो गवाही दिने सुसमाचार पनि हो। तपाईँलाई गवाही बनाउँछ यो सुसमाचारले। 14:7। प्रकाश 14:7। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, समुद्र, पृथ्वी र पानीका मूलहरू बन। मैले अर्को पढेँ क्या, यो होइन। सर मत्ती 24:14 निकाल्नुहोस् त। मत्ती 24:14, मत्ती 24:14। त्यहाँ चाहिँ परमेश्वरको राज्यको सुसमाचार हुनेछ हैन। मत्ती 24:14। Glory to Jesus. निकाल्नुभयो? हुन्छ, एकजनाले पढिदिनुहोस्।
अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाही प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।
अन्त्य आउनुभन्दा अगाडिको सुसमाचार हो यो। बुझ्दै हुनुहुन्छ? अन्त्य आउनुभन्दा अगाडिको सारा संसारभरि परमेश्वरको राज्यको सुसमाचार वा महिमाको सुसमाचार जबसम्म सुनाइँदैन अन्त्य आउँदैन। बुझ्दै हुनुहुन्छ? अन्त्य आउँदैन। यो काम परमेश्वरले पुरा गर्नुहुन्छ। महिमाको सुसमाचार उहाँले के गर्नुहुन्छ? जाति जातिहरूबाट यो के गरिन्छ? प्रचारिन्छ, गवाही भन्छ। केवल गवाही, केवल गवाही, गवाही मात्र आउँछ। बुझ्दै हुनुहुन्छ? गवाही मात्र आउँछ। निकाल्नु 14:6, 14:6, प्रकाश 14:6। अघि मैले 7 भनेको छु, 14:6। अनन्त सुसमाचार भनेको छ त्यहाँ, अनन्त सुसमाचार। स्वर्गदूतहरू पनि आउँछन् पृथ्वीमा, बुझ्दै हुनुहुन्छ, मानिसलाई सहायता गर्नलाई। यो प्रचार गर्दै गर्दाखेरि मानिसलाई सहायता गर्नलाई स्वर्गदूतहरू आउँछन्, गवाहीहरू लिएर आउँछन् स्वर्गदूतहरूले। बुझ्नुहुन्छ? म पढिदिन्छु। अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। अनन्त सुसमाचार के थियो? तिनीसँग थियो। आमेन। जसलाई महिमाको सुसमाचार पनि भनिन्छ। बुझ्नुहुन्छ? अन्त्य आउनुभन्दा अगाडिको सुसमाचार हो, जसलाई महिमाको सुसमाचार वा हैन पिताको राज्यको सुसमाचार पनि भनिन्छ। बुझ्दै हुनुहुन्छ? पावलले के भन्छन् सुसमाचारको विषयमा हामी पढौँ। प्रेरित 20:24। यो महिमाभित्र जाने र महिमा बोकेर हिँड्ने सुसमाचार हो। तपाईँलाई गवाही बनाउँछ। बुझ्दै हुनुहुन्छ? केवल गवाही।
केवल गवाही तपाईँको ढोकाहरू खुल्न सुरु गर्छ। प्रेरित 20:24, पावलले के भन्छन् प्रेरितको पुस्तकमा सुसमाचारलाई? प्रेरित 20:24 म पढिदिनेछु है त तपाईँको लागि। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। आमेन। गवाहीको निम्ति हेर्नुहोस् त, अनुग्रहको सुसमाचारको गवाही, अनुग्रहको सुसमाचारको गवाही दिनलाई यसले गवाही लिएर आउँछ तपाईँको जीवनमा, जब यो सुसमाचार तपाईँको जीवनमा प्रकट हुन्छ। आमेन, आमेन। तपाईँलाई महिमामा डोर्याउँछ यसले। तपाईँ महिमाभित्र छिर्नुहुन्छ वा महिमा बोकेर हिँड्ने व्यक्ति हुनुहुन्छ। त्यही भएर यूहन्ना 17:5 प्रभुले भन्नुभयो, म होइन मेरो महिमा के गर्नेछु, यिनीहरूलाई छोड्नेछु चेलाहरूको निम्ति। हेर्नुहोस् त, पढ्नुहोस्, पढौँ हामी यूहन्ना 17:5, यूहन्ना 17:5। रेखा रोसो ठोरोबो सियन्दर रेमेनिया क्रोसैरा। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सन्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। हेर्नु त, प्रभु येशूको निम्ति पनि महिमा थियो, तपाईँ र हाम्रो निम्ति पनि महिमा छ। बुझ्दै हुनुहुन्छ? तपाईँ र हाम्रो निम्ति पनि महिमा छ। तपाईँले 17:9 तपाईँले पाउनुहुन्छ होइन, त्यो महिमा परमेश्वरले हामीलाई दिनुभएको छ। 17:9 पनि, 9 पनि पढौँ हामी। म तिनीहरूको निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिनीहरूको निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँकै हुन्। मेरा सबै जे छन् तपाईँकै हुन् र तपाईँका जे छन् मेरा हुन्। मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। सबैले भन्नु, परमेश्वरको महिमा मेरो जीवनमा प्रकट भएको छ। परमेश्वरको महिमा मेरो जीवनमा प्रकट भएको छ। अनि यो सुसमाचारले धेरै प्रार्थना माग गर्छ। तपाईँलाई थाहा छ, येशू जब प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो, यो महिमा येशूको जीवनमा पनि प्रकट भयो। उहाँको अनुहार चम्किन थाल्यो, वस्त्रहरू चम्किन थाले प्रार्थना गर्दै गर्दा। लुका 9:29 तपाईँले पाउनुहुन्छ। लुका 9:29 हैन, पढौँ लुका 9:29, लुकाको पुस्तक 9:29 उहाँले प्रार्थना गरिरहनु हुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तो उज्जवल भयो भनेको छ। हेर्नुहोस् त, प्रार्थना गर्दै गर्दा, यहाँ भनेको छैन हैन, उहाँले प्रचार गर्दै गर्दा भनेको छैन, यहाँ प्रार्थना गर्दै गर्दा। परमेश्वरले महिमा प्रकट गर्ने हो भने तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ, तर त्यो प्रार्थना निरन्तर गरिएको हुनुपर्छ। आमेन। एक दिन गर्ने, 4 दिन छोड्ने, फेरि हैन गएर पक्कै तपाईँले गर्नुहुन्छ क्या, त्यस्तै हाँस्नुभयो। एक दिन गर्ने हैन, जोस आएको बेलामा गर्ने, जोस नआएको बेलामा नगर्ने, अनि फेरि 4 दिनपछि फेरि जोस आउँछ हैन, ए होइन प्रार्थना गर्नुपर्छ भने फेरि गयो। यो प्रार्थनाले महिमा ल्याउँदैन, तर निरन्तर, बरु आधा घन्टा गर्ने, निरन्तर गर्ने, त्यो प्रार्थनाले महिमा लिएर आउँछ। त्यही भएर येशूले आफ्नो प्रार्थना छोड्नु भएको थिएन। येशू प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो। आमेन। डाँडामा प्रार्थना गएर हुन्छ कि गेत्सेमनीको बगैँचामा गएर हुन्छ कि होइन, भिडलाई छोडेर हुन्छ कि एकान्तमा गएर हुन्छ कि। एउटा खण्ड मैले पढेको थिएँ होइन, 8 दिनसम्म उहाँ प्रार्थनामा बस्नुभयो अनि 8 दिनपछि बल्ल चेलाहरूलाई बोलाउनु भएको छ उहाँले प्रार्थना गर्नलाई। ल 8 दिनसम्म म प्रार्थनामा बसेँ, अब आओ तिमीहरूसँग म प्रार्थना गर्न चाहन्छु भनेर प्रार्थना गर्दै गर्दाखेरि चेलाहरूले महिमा देखेको छन्। होइन, आज मैले एउटा खण्ड पाएको थिएँ। त्यही भएर प्रार्थना गर्नु होइन, प्रार्थना इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। त्यही भएर बाइबलले के भन्छ, निरन्तर प्रार्थना गर भनेको प्रार्थनालाई निरन्तर लग, ब्रेक नगर भनेको ब्रेक नगर। आमेन। यसले के गर्छ, महिमा लिएर आउँछ हाम्रो जीवनमा। आमेन। महिमा लिएर आउँछ। बुझ्नुहुन्छ?
हालेलुया। महिमाको सुसमाचार त्यो हो जब तपाईलाई त्यो सुसमाचारले त्रिएक परमेश्वरसँग एक बनाउँछ। महिमाको सुसमाचार त्यही हो, महिमाको सुसमाचार। अहिले तपाईँ पवित्र आत्मासँग घनिष्ठ हुनुहुन्छ होला, हैन, कि येशूसँग घनिष्ठ हुनुहुन्छ होला, तर महिमाको सुसमाचारले त्रिएक परमेश्वरसँगै तपाईलाई के गर्छ? एक बनाइदिन्छ। आमेन। किनकि परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, तीनटा स्वभाव छ, बुझ्दै हुनुहुन्छ? जसरी हाम्रो प्राण, आत्मा, शरीर छ, हैन, त्यसै गरी नै उहाँको पनि परमेश्वरको आत्मा भनेको छ। प्राणले येशू ख्रीष्टलाई जनाउँछ, बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टलाई जनाउँछ। शरीर बनाउनु हुने परमेश्वर हुनुहुन्छ, जसले आफ्नै स्वरूपमा बनाउनु भयो। आमेन, आमेन। त्यही भएर पिता, पुत्र, पवित्र आत्मा भनेको उहाँको स्वरूपमा बनाइएको। आमेन, आमेन। त्यही भएर ती कुराहरूले तपाईँलाई के गर्छ? एक बनाउँछ त्रिएक परमेश्वरसँग। त्यही भएर यो सुसमाचार के हो? छर्नु, रोप्नु र कटनी गर्नु जस्तै हो, बुझ्दै हुन्छ? छर्नु, रोप्नु, कटनी गर्नु। तपाईँले बिउ छर्नुहुन्छ, त्यो उम्रिन्छ, हैन, धानको बिउ उम्रिन्छ, फेरि त्यसलाई गोड्नुहुन्छ अनि खेतबाली, हैन, सजाएर तपाईँले के गर्नुहुन्छ? त्यसलाई रोप्नुहुन्छ, हैन? सजाएर भनेको जोतेर, हैन, जोतिसकेपछि ठिक्क पारेर तपाईँले के गर्नुहुन्छ? रोप्नुहुन्छ। अनि रोप्नु अनि त्यसपछि कटनी गर्नु। कटनी गर्नु भनेको महिमा हो, बुझ्दै हुन्छ? कटनी गर्नु भनेको महिमा हो। तपाईँलाई फसल देखिसकेपछि कति आनन्द हुन्छ, हैन? ओहो, आज त, हैन, यो वर्ष त कति बाक्लो फसल लागेछ, हैन, दह्रो धान आउने भयो, हैन, दह्रो धान आउने भयो भनेर खुसी भइन्छ नि त, हैन? फसल लाग्यो भने कति खुसी हुन्छ। हो, त्यो भनेको महिमा हो, बुझ्दै हुन्छ? महिमा हो। हामी अहिले छर्दैछौँ, बुझ्दै हुन्छ? केही कुराहरू रोप्दैछौँ, कटनी गर्ने समय आउँछ जुन परमेश्वरको महिमा हामीले देख्नेछौँ। आमेन, आमेन। किनकि जब हामी कटनी गर्छौँ, धनसारमा के हुन्छ? धान जम्मा हुन्छ भन्नुहोस् न। धनसारमा गहुँ जम्मा हुन्छ, धान जम्मा हुन्छ, हैन? जब हामी त्यसलाई देख्छौँ, हाम्रो हृदय के हुन्छ? आनन्दित हुन्छ। त्यही भएर बाइबलमा लेखिएको छ, फसल प्रशस्त छ, कटनी गर्ने व्यक्तिहरू थोरै छन्। त्यसैले फसलका प्रभुलाई के गर? प्रार्थना गर, अनि उहाँले कटनी गर्ने व्यक्तिहरू पठाउनुहुनेछ, हैन? कटनी गर्ने व्यक्तिहरू पठाउनुहुन्छ भनेपछि उहाँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। आमेन, आमेन। महिमा प्रकट गर्नुहुन्छ। कटनी गर्नु भनेकै महिमा हो, बुझ्दै हुन्छ? कटनी गर्नु भनेको। अनि त्यो दिन आउँदैछ। आमेन। त्यो दिन आउँदैछ। बाइबलमा लेखिएको छ, उहाँले आफ्नो महिमाले भवन भर्नुहुनेछ, भवन भर्नुहुनेछ। भवन भनेको यो भवनको कुरा गरेको होइन, तपाईँ र हाम्रो कुरा गरेको। उहाँले आफ्नो महिमाले के गर्नुहुन्छ? भवन भर्नुहुनेछ। पहिलो महिमा, होइन, पछिल्लो महिमा पहिलो महिमा भन्दा बढ्ता हुनेछ, अझ धेरै हुनेछ भनेको, बुझ्दै हुनुहुन्छ? अझ धेरै हुनेछ। पहिलो सुसमाचार, होइन, पछिल्लो सुसमाचार भन्दा बढ्ता हुनेछ, बुझ्दै हुनुहुन्छ? पहिलो सुसमाचार अहिलेसम्म हामी सुन्यौँ, तर लास्ट डेजको सुसमाचार अद्भुत हुन्छ। जुन मानिसहरू हामीले अहिलेसम्म देखेको छैन, ती मानिसहरू परमेश्वरको राज्यमा आउँछन्, बुझ्दै हुनुहुन्छ? आमेन, आमेन। त्यही भएर सुसमाचारलाई हामीले बुझ्नुपर्छ। पहिलो के अरे? पहिलो सुसमाचार, हजुर, पश्चातापको सुसमाचार। दोस्रो येशूको सुसमाचार। तेस्रो महिमाको सुसमाचार। महिमाको सुसमाचार भित्र हामी छिर्दैछौँ। आमेन। महिमाको सुसमाचार वा परमेश्वरको राज्य, पिताको राज्यको सुसमाचार, हैन, पिताको राज्यको सुसमाचार भित्र हामी छिर्दैछौँ। आमेन। हामीले ठुलो कटनी देख्नेछौँ, ठुलो कटनी देख्नेछौँ। अहिलेसम्म नदेखेको कटनीहरू हामीले देख्नेछौँ। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। मैले 4 वर्ष अगाडि, बुझ्दै हुनुहुन्छ, 4 वर्ष अगाडि मैले प्रोफेसी बोलेको थिएँ। अहिले कति साल हो? 82, होइन? तपाईँले 90 दुई, होइन, 2090 सालमा ठुलो भिड नेपालमा तपाईँले देख्नुहुन्छ। ठुलो भिड, मण्डलीहरूमा ठुलो भिड तपाईँले देख्नुहुनेछ। बुझ्दै हुनुहुन्छ? ठुलो भिड। अनि एउटा प्रोफेसी गरेको थिएँ मैले, होइन, प्रोफेसी गरेको थिएँ। त्यति बेला म कपिलवस्तुमा थिएँ। कपिलवस्तुमा हुँदै गर्दाखेरि मैले भनेको 82-83बाट, होइन, 2082-83बाट तपाईँले महान महान परमेश्वरको जनलाई यो देशमा देख्नुहुनेछ, होइन, त्यो चाहिँ हाम्रो सुरुवात हुनेछ भनेर मैले प्रोफेसी गरेको थिएँ कपिलवस्तुमा हुँदा, कपिलवस्तुमा हुँदा।
अनि हामीले देख्दैछौँ। आमेन, आमेन। हामीले देख्दैछौँ, यो सुरुवात हो। आउने दिनमा तपाईँले अझ महान दासहरू हैन नेपाल भित्रिएको तपाईँले देख्नुहुनेछ। आमेन। अनि ठुलो कटनी हुनेछ, बुझ्दै हुनुहुन्छ? ठुलो कटनी हुनेछ। महिमाको सुरुवात भइसकेको छ। आमेन, भइसकेको छ। जब महिमाको सुरुवात हुन्छ, मानिसहरू गवाही बन्न सुरु गर्छन्। आमेन। गवाही बन्न सुरु गर्छन्, गवाही दिन सुरु गर्छ। गवाही, थाउजन्ड्स गवाहीहरू आउँछ, थाउजन्ड्स गवाहीहरू आउँछ। तपाईँले चितवनमा कार्यक्रम हुँदैछ हैन, थाउजन्ड्स गवाहीहरू देख्नुहुन्छ त्यहाँ, बुझ्दै हुनुहुन्छ? अद्भुत कामहरू देख्नुहुन्छ, किनकि महिमाको सुरुवात भइसकेको छ। लास्ट डेजको निम्ति परमेश्वरले हाम्रो देशलाई चुन्नु भएको छ, बुझ्दै हुनुहुन्छ? देशलाई मैले प्रोफेसी गरेको थिएँ हैन, 4 वर्ष 5 वर्ष अगाडि, तिनवटा देश हैन, भारत, नेपाल र भुटानलाई लास्ट डेजको निम्ति परमेश्वरले चुन्नु भएको छ भनेर। अनि भुटानमा पनि महान काम हुँदैछ, बुझ्दै हुनुहुन्छ? भुटानमा पनि परमेश्वरको राज्य फैलिँदैछ, परमेश्वरको राज्य फैलिँदैछ। हालेलुया, हालेलुया। त्यसैले हामी तयार हुन आवश्यक छ। जब परमेश्वरले महिमाभित्र लानुहुन्छ, हाम्रो जीवनबाट पनि महिमा देखा पर्छ। बाइबलमा लेखिएको छ हैन, तिमीहरूको कपडा समातेर भन्नेछन्, तिमीहरूको पछौरा समातेर भन्नेछन्, तिम्रो परमेश्वर कहाँ हुनुहुन्छ, हामीलाई पनि त्यहाँ लग भनेर एकैचोटि 7-8 जनाले भन्नेछन् रे। बुझ्दै हुनुहुन्छ? बाइबलले भनेको, मैले भनेको होइन, बाइबलले भन्छ हैन। महिमा, महिमा त्यो हो, बुझ्दै हुनुहुन्छ? मानिसहरूले तपाईँको जीवनमा महिमा देख्छन्, महिमा देख्न सुरु गर्छन्। आमेन। जब देशमा अन्धकार आउँछ, तपाईँ ज्योति बन्नुहुनेछ। आमेन। तपाईँ ज्योति बन्नुहुनेछ। मानिसहरूले तपाईँलाई सोध्छन्, तिमी किन कसरी आनन्दित छौ हैन, देशमा यस्तो छ, कसरी आनन्दित छौ? प्रभुले मलाई आनन्दित हृदय दिनुभएको छ हैन भनी भन्नेछन्। मलाई पनि त्यहाँ लग, म त डिप्रेसनमा जान थालेँ, म त पागल हुन थालेँ, म त यो हुन थालेँ, मेरो जीवनमा यस्तो घटनाहरू घटिरहेको छ, मलाई लग। जब तपाईँले लिएर आउनुहुन्छ, जीवन चेन्ज हुनेछ, गवाही बन्नेछन् मानिसहरू। आमेन, आमेन। सबैले ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ अनि आफ्नो स्थानमा खडा हुनेछौँ र भेटी तयार पार्नेछौँ। धन्यवाद येशू। रिखा रो।